तपाईँ सम्पूर्णलाई नमस्ते। यदि तपाईँ या तपाईँको नानीलाई यो अल्जेब्राको एक्सप्रेसनमा समस्या छ भने उहाँलाई यो भिडियो सेयर गर्न सक्नुहुनेछ। यो the constant and the भेरिएबलको बिचमा यो चाहिँ मल्टिप्लाई हो। खास यो दुईटा यसरी छ भने यो फर्म जहिले पनि सम्झिनु पर्ने हुन्छ, यति चाहिँ मेमोराइज गर्नै पर्ने हुन्छ कि बुझ्नै पर्ने हुन्छ। यो दुईटा चाहिँ के हो, मल्टिप्लाईको फर्म हो जसरी यो छ। अनि अघि हामीले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा भनेको छौँ, यो दुईटा मल्टिप्लाई छ भने उता जाँदाखेरि के हुन्छ, डिभाइड। अनि लाने एलाई या थ्रीलाई लाने, हामी यो कुरामा चाहिँ प्रायः जसो के हुन्छ, कन्फ्युज हुन्छौँ, कुन चाहिँ लाने होला त हामी। सो यसको लागि एउटा कुरा तपाईँले जहिले पनि याद गर्नुहोस्, हामीले भेरिएबलको भ्यालु फाइन्ड गर्नु छ, त्यसैले गर्दाखेरि यो नम्बरलाई नम्बरतिर लाने है, बुझ्नुभयो नि, यो नम्बरलाई नम्बरतिर लाने, यतातिर लाने। किन लाने भन्दाखेरि नम्बरसँग नम्बर हामीले काम गर्न सक्छौँ, तर एलाई लग्यो भने एकको भ्यालु थाहा छैन नि त हामीलाई, किनभने यो भेरिएबल्स हो। अनि ए लगेर सिक्सबाट अथवा डिभाइड गर्नु पऱ्यो भने कतिले डिभाइड गर्ने, त्यसले गर्दा समस्या आउँछ। त्यसैले जहिले पनि हामी के गर्नुपर्छ, यो छ नि मल्टिप्लाईको फर्म हो भने यो चाहिँ नम्बर यता जाँदाखेरि डिभाइड हुन्छ। अब हामीलाई ए को भ्यालु कति हो भने थाहा पाउनलाई हामी 3 1 जा 3, 3 2 जा 6, हामीले यसलाई काटेर यसको भ्यालु हामीले पत्ता लगाउन सक्छौँ। अब सो ए को भ्यालु कति आयो त, 2। अब हामीलाई के थाहा भयो, यो भेरिएबल्सको भ्यालु कति हो भने एक्ज्याक्टली 2 हो भने थाहा भयो। त्यसैले हामीले इक्वल्स टुको पारी लानु चाहिँ के पर्ने रहेछ भन्दाखेरि नम्बरहरू, यस्तो लेटरहरूलाई उता नलानुस्। किन लानु हुँदैन भन्दाखेरि हामीले यसको भ्यालु पत्ता लगाउनु हो नि त, त्यसैले गर्दाखेरि यो चाहिँ नि भेरिएबल्सलाई चाहिँ नि हामी यहीँ राख्छौँ र यदि यसको यता भएको कुनै नम्बर छ भने त्यो नम्बरलाई नम्बरतिर पठाउँछौँ। त बेसिक कन्सेप्ट यसको यही नै हो। यदि तपाईँहरूलाई समस्या छ भने कमेन्ट गर्नुहोला, अनि त्यसपछि कुन चाहिँ च्याप्टरमा तपाईँहरूलाई समस्या छ त्यो म भिडियो फेरि पनि बनाउने छु। सकभर सेयर गरेर यति सहयोग गरिदिनु होला। हस्, thank you everyone.